आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल भाद्र महिनाको 2 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईको ताजा राशिफल कस्तो रहेको छ, दैनिक राशिफल हामी तपाईको माझमा जोड्ने प्रयास गरिरहेका हुन्छौँ। मेषदेखि मीन राशि 12वटा राशिको ताजा जानकारी तपाईको माझमा रहेको छ। भनिन्छ हरेक दिनको राशिफल सुनेर दैनिक कामहरू गर्न सकियो भने अप्रिय घटनाहरूबाट बच्न सकिन्छ र दैनिक कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यद्यपि आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, भाग्य जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले सिधा फोन गर्न सक्नुहुन्छ र यहाँले चाहिँ हामीलाई भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। मेष राशिबाट सुरुवात गर्छौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन वाद विवादबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला। स्वास्थ्यमा खानपिनमा हरेक ख्याल गर्नुहोला। शत्रु लाग्न सक्छन्, शत्रुहरूबाट अलिकति सावधानी रहनुहोला। कुनै पनि रोकिएका कामहरू दोहोऱ्याएर गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले उपलब्धि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आर्थिक लेनदेन हिसाब किताबमा विशेष ख्याल गर्नुहोला। गोपनीयता कुरामा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। काममा केही ढिला सुस्ती रहन सक्ने सम्भावना रहेको छ। शरीरमा केही कमजोरी र आलस्यता तपाईँलाई रहन सक्छ, अलिकति ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नुहोला। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा बिस्तारै कर्मिक रूपले सुधार रहनेछ। गरिरहेको काम दैनिक क्रियाकलापमा मेष राशि सफलता प्राप्त गर्ने आजको दिन सुखद र राम्रो अवस्था मेष राशिको लागि देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईको लागि समय राम्रो देखिन्छ। अवसरहरू थुप्रै आउँछन् र चुनौतीहरू पनि देखा पर्छन्। अवसरलाई चिन्दै अगाडि बढ्नु पर्ने अवस्था देखिन्छ। तत्काल फाइदा नभए पनि पछि फाइदा हुन्छ। अरूको लागि केही समय दिनुपर्ने अवस्था देखिन्छ र हतारमा कुनै पनि निर्णय नलिनुहोला र काम गर्दा विशेष गरेर सोच विचार गरेर अगाडि बढ्नुहोला। आजको दिन बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठामय काम गर्ने मौकाहरू आउनेछ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। आजको दिनमा नयाँ समाचार, नयाँ सन्देश सुन्न सक्नुहुन्छ। अध्ययनमा राम्रो उपलब्धि हासिल गर्ने र आफूलाई फाइदा हुने आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। नयाँ कामको आरम्भ पनि गर्न सक्नुहुन्छ। समय केही अलमलयुक्त रहेको छ, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आजको दिन जति पनि वृष राशि हुनुहुन्छ, राम्रो अवस्था वृष राशि देखिन्छ। अब यहाँहरूको माझमा मिथुन राशिको व्यापक चर्चा हुन्छ। आदरणीय मिथुन राशिका सम्पूर्ण व्यक्तित्वहरू, किसान दाजुभाइ हुनुहुन्छ, राम्रो कृषि क्षेत्रमा रहने मिथुन राशिको लागि राम्रो अवस्था देखिन्छ। अरूको विषयमा चासो नलिनुहोला, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। तपाईँको कार्यक्षेत्रमा अरूले हस्तक्षेप गर्ने प्रयास गर्छन्, विशेष ख्याल गर्नुहोला। र घरेसी कार्यहरूमा समस्या आउन सक्छ। घर परिवार आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्दा सफलता लिन सकिन्छ। सामाजिक क्षेत्रमा हौसला प्राप्त रहने समय रहेको छ। समस्या दर्शाएर सहयोगीहरूले तपाईँलाई केही साथहरू दिनु भने अवश्य सक्ने सम्भावना रहेको छ। दैनिक कार्यहरू ठिक छन्। घरभन्दा बाहिरभन्दा घरभित्रकै कामहरू गर्नुहोला र तत्काल फाइदा हुने भन्दा भविष्यमा फाइदा हुने काममा पनि अगाडि बढ्नुहोला। रोकिएका कामहरू दोहोऱ्याएर गर्नुभयो भने तपाईँलाई फाइदा रहन सक्ने अवस्था देखिन्छ। भनिन्छ मिथुन राशिको आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा विशेष गरेर कर्कट राशिको बारेमा व्यापक चर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि समय राम्रो छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा प्रक्रिया नमिल्दा, समयको व्यवस्थापन नमिल्दा केही कामलाई दोहोर्याउनु पर्ला, फरक कुरा हो, तर काम बन्छ। प्रतिस्पर्धामा विजय हासिल गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्ने छन्। साथीभाइले पनि तपाईँलाई साथ र सहयोगहरू दिन सक्ने अवस्था देखिन्छ। आजको दिनमा विशेष गरेर तपाईँको लागि चाहिँ व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा पनि राम्रै अवस्था देखिन्छ र भनिन्छ विगतमा बाँकी रहेका कामहरू दोहोर्याएर गर्नुहोस्। आजको दिनमा कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आर्थिक आम्दानी हुने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि रहेको छ र विशेष गरेर तपाईमा एक किसिमको जोस जाँगर, उमङ्ग, आत्मबल र आत्मविश्वासले गर्दा कार्यमा सफलता रहने कर्कट राशिको सुखद र राम्रो अवस्था देखिन्छ।
अब हामी सिंह राशिको चर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू बोलीको प्रभावहरू बन्ने छन्। बोलीको भरमा बन्न नखोजेका कामहरू बन्ने छन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विवादबाट टाढा रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। रोकिएका काम दोहोऱ्याएर प्रयास गर्दा कामहरू बन्न सक्ने अवस्था देखिन्छ। आजको दिन धन कमाउन सक्नुहुन्छ र धन आम्दानी हुने ठाउँमा केही लगानी लगाउनु पर्ने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा ठिकै रहनेछ। सहयोगीहरूले प्रशस्त तपाईलाई साथ दिनेछन्। अध्ययनमा राम्रो प्रगति रहनेछ। बौद्धिक क्षमता तपाईको लागि राम्रो रहनेछ। विवादबाट टाढा रहने प्रयास गर्नुहोला। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिनुहोला र विशेष गरेर कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र यहाँहरूको लागि आजको दिन मिठो चिजहरू खान सक्नुहुन्छ र आजको दिन विशेष गरेर आम्दानी पनि राम्रो हुने, कार्यमा सफलता रहने जति पनि सिंह राशि राम्रो अवस्था देखिन्छ। कन्या राशिको बारेमा व्यापक चर्चा रहन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईको लागि पहिलेका कार्य सफलताले गर्दा थप हौसला प्राप्त रहने दिन रहेको छ। व्यापारमा राम्रो रहेको छ र आजको दिनमा नोकरी राम्रो रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाईको बौद्धिक क्षमता फराकिलो रहने देखिन्छ र रमाइलो जमघटयुक्त समय पनि रहेको छ। आफन्तसँग तपाईको भेटघाट रहनेछ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। वैवाहिक जीवन राम्रो छ। प्रेम सम्बन्ध राम्रो रहेको छ र विशेष गरेर अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। कार्य सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। भनिन्छ जति पनि कन्या राशि हुनुहुन्छ विगतमा नबनेका कामहरू बन्नेछन् र तपाईको लागि चाहिँ विभिन्न विशिष्ट व्यक्तिसँग भेटघाट रहनेछन्। हौसला प्राप्त रहने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। समय तपाईले व्यवस्थापन गर्नुभयो भने कन्या राशि राम्रो अवस्था देखिन्छ। अब व्यापक रूपमा यहाँहरूको माझमा चर्चा र परिचर्चा रहन्छ तुला राशिको बारेमा। आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू केही खर्च वृद्धिको समय रहेको छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो समय रहेको छ र आजको दिनमा आफ्नो स्वाभिमान नगुमाउनुहोला। हतारमा कुनै पनि काम नगर्नुहोला। सामान हराउने डर छ। छरछिमेक आफन्तमा विवाद हुने डर छ र स्वास्थ्यमा बाधा हुने डर छ। लगानी धेरै लगाउनु पर्ने डर छ। आर्थिक अभावको महसुस तपाईमा हुन सक्ने डर छ। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र विशेष गरेर फाइदाको पछाडि नलाग्नुहोला। भोलिको दिनमा आफ्नो काम आफ्नो परिश्रमबाट फाइदा हुने कार्यमा अगाडि बढाउनुहोला। दैनिक गरिरहेको कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। वैदेशिक रोजगारबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ गरिरहेको काममा राम्रो छ र नयाँ काम गर्दा एक दिन प्रतीक्षा गर्नु राम्रो मानिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको व्यापक चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू पार्टनरमा यहाँहरूको लागि काम राम्रै हुने देखिन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्ने वृश्चिक राशिको राम्रो अवस्था देखिन्छ। थोरै लगानीबाट पनि धेरै धन कमाउन सक्नुहुन्छ। सञ्चित धनको केही अभावको महसुस थियो, त्यो हट्नेछ। अब तपाईको कर्मबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूको राम्रो साथ दिनेछ। प्रतीक्षा गरेको नतिजा राम्रो हुन्छ। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। भनिन्छ आजको दिनमा तपाईको लागि अवसर थुप्रै आउँछ। अवसरलाई चिन्ने प्रयास गर्नुहोला। अध्ययनमा राम्रो प्रगति रहनेछ। साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। यहाँहरूको लागि विशेष गरेर आम्दानी हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। कार्यमा सफलता आजको दिनमा वृश्चिक राशिको राम्रो अवस्था देखिन्छ। अब धनु राशिको बारेमा व्यापक चर्चा र परिचर्चा रहनेछ। धनु राशिको आजको दिन राम्रो अवस्था देखिन्छ। विगतका कमी कमजोरीलाई सुधार गर्दै मान, दाम, इनाम र प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्नुहुन्छ। विशिष्ट विद्वान व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। अवसरवादीहरूले तपाईको कमजोरी औल्याउन सक्छन्, तर पनि तपाईले आफ्नो कर्मद्वारा सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। विगतमा बाँकी रहेका काम दोहोऱ्याएर गर्नुहोस्, कामहरू बन्नेछन्। आजको दिनमा समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्ने समय तपाईको लागि देखिन्छ। बल होइन, बुद्धिको प्रयोग गर्नुहोला। गरिरहेको कामलाई निरन्तरता दिनुहोला। रिस गर्नेहरू सक्रिय रहनेछन्, तर पनि तपाईको लागि आजको दिनमा राम्रो सम्भावना देखिन्छ। त्यसैले म भन्छु, भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था रहेको छ। नयाँ कामको सुरुवात गर्नको लागि आजको दिन धनु राशिको लागि राम्रो अवस्था देखिन्छ। अब धनु राशिपछि हामी मकर राशिको चर्चा गर्छौँ। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू मेहनतले तपाईले पदीय जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। अवसरहरू थुप्रै आउँछन्, अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। चुनौती पनि छन्, चुनौतीभित्र तपाईले राम्रो समस्याको हल गर्न सक्ने सम्भावना देखिन्छ। समाजसेवामा मन जानेछ, अरूको लागि समय दिनुपर्नेछ। धर्म कर्ममा तपाईको मन जानेछ। सहयोगीहरूको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। शुभचिन्तकहरूले तपाईलाई सहयोग दिनेछन् र आजको दिनमा ससाना दुःख त हुन्छन्, तर आजको दुःख भोलिको तपाईलाई सम्मान रहनेछ। आजको दिन गुरुजन, अग्रज, पिता जस्ता व्यक्तिको साथ र सहयोग, उहाँहरूको सल्लाहबाट अगाडि बढ्दा राम्रो रहनेछ। होसियारीपूर्ण तरिकाले काम गर्नुहोला। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। समाज सेवामा मन जानेछ, धर्म कर्ममा मन जानेछ, अरूको सेवाभावमा मन जानेछ र पछि तपाईलाई भविष्यमा सम्मान पनि मिल्नेछ। त्यसैले आजको दिन मकर राशि राम्रो देखिन्छ। अब कुम्भ राशिको चर्चा हुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आजको दिनमा तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या आउने देखिन्छ। कुनै पनि कामहरू दोहोर्याएर गर्नुहोला। रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। अवसर थुप्रै आउँछ, अवसरलाई चिन्नुहोला। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। परिश्रमबाट राम्रो उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। धन प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धी तपाईलाई समस्या आउन सक्छ। योग व्यायाम, खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। गोपी कुराहरू बाहिरिन सक्छ, गोपनीयतामा ख्याल गर्नुहोला। आज खोज अनुसन्धान, नयाँ कुराहरू, नयाँ ज्ञान लिनमा तपाईको कुम्भ राशिको पनि राम्रो सफलता मिल्ने देखिन्छ। साथीभाइले धोका दिन्छन्, पार्टनरमा काम नगर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रयत्न गर्दा विगतमा बाँकी रहेका कामहरू बन्ने आजको दिनमा कुम्भ राशि हुने व्यक्ति सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुर, अब यो कुम्भ राशिपछि हामी अन्तिम राशि मीन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईलाई राम्रो छ। मनोरञ्जनमय समय रहेको छ। प्रियजन आफन्तसँगको भेटघाट रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, दाम्पत्य जीवन, वैवाहिक जीवन पनि तपाईको राम्रो रहनेछ र एक आपसमा सम्मानको अवस्था पनि तपाईलाई रहनेछ। धन, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। साथीभाइको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यवसायको क्षेत्रमा रमाइलो यात्राको सम्भावना रहनेछ। लोकप्रिय काम गर्न सक्नुहुन्छ। सामाजिक प्रतिष्ठाहरू तपाईले बढाउन सक्नुहुन्छ। जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन मैले के भन्छु भन्नुहुन्छ भने जति पनि यहाँहरू चाहिँ तपाईको मीन राशि हुनुहुन्छ, यहाँहरूको लागि चाहिँ विशेष गरेर सम्मान हुनेछन्, अवसर थुप्रै आउनेछन्, रोकिएका कामहरू बन्नेछन्, पार्टनरले पनि साथ दिनेछ, विभिन्न व्यक्तित्वको तपाईको चाहिँ भेटघाट बढ्नेछ। आजको दिनमा मीन राशिको राम्रो अवस्था देखिन्छ। मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आज हामी तपाईको माझमा 12वटा राशिको दैनिक राशि कस्तो रहेको छ सम्पूर्ण ज्ञान र जानकारीहरू दिएका छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा मेसेज फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809556057 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।